साथीहरू, स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। के छ, सबैजना सन्चै हुनुहुन्छ? म त एकदमै सन्चै छु। अब ड्याडी हिजो हिँड्नु भएको थियो, अनि अहिले चाहिँ यतातिर थानकोट गरिसक्नु भएको छ क्या, ओह्रालो झर्दै हुनुहुन्छ क्या। सो म त अब ड्याडीलाई लिन जाँदैछु, हेरेर साथ दिनु होला भन्दै अब आजको भ्लग स्टार्ट। अब चाहिँ बाफलतिर गएर भेटौँला। तिर मसँग सामान लिएर आइसक्यो उताबाट बाफलबाट। अनि हजुरको यात्रा कस्तो भयो ड्याडी?
ठिक भयो, राम्रो भयो।
ए, धन्य अफलाइनले यहाँसम्मको 500 लगेन होइन?
ठिक भयो।
500 400।
500 माग्नु।
यति सामान लिएर ट्याक्कै 250सम्म ठिक हो क्या। अनलाइनमा 195 उठाएको थियो, अनि अरू चाहिँ एक्स्ट्रा अलिकति सामानले गर्दा लाग्यो। त्यो पछि भेटौँ ल। अब हामी कता जाँदैछौँ ड्याडी? के को मासु ल्याउँछ होला त हामीले अब?
अब कुखुरादेखि लिएर भैँसीसम्म के के हुन्छ, राँगासम्म कुखुरा हुन्छ, खसी हुन्छ, माछा।
ए ए
लास्टमा पैसा पुगेको पुगेन भने राँगा।
ए राँगाको सस्तो हुन्छ र? ए ल, अब चाहिँ हामी चाहिँ अब मासु ल्याइसकेपछि अब खाना खाएर पछि भेट्छौँ। हामी ड्याडी छोरा मिलेर यहाँ मासु ल्याइसक्यो होइन। अनि अब हजुर भन्नु त कति वर्षपछि आउनुभयो अरे काठमाडौँ ड्याडी? कति वर्षपछि आउनुभयो काठमाडौँ हजुर?
वर्ष
3 वर्ष होइन?
3 वर्ष 2 वर्ष।
ए, अनि यो कलङ्कीमा के चेन्जेस देख्नुभयो त, के फरक देख्नुभयो?
केही छैन फरक। सानो गाडीमा गोटी हालेको फरक थियो नि, के
ए, के हालेको?
गोटी गोटी त्यो पानी
अँ ए
त्यो आउनु फर्किनु सब
ए अनि हजुरले कागती पनि लिएर आउनु भएको छ अरे टन्नै।
आएको त्यो त बिक्री हुन्छ फेरि
पकाएर हालेर अब कागती व्यापार गर्ने बस्नु।
कमाउने पैसा कमाएर बस्नु।
ल माथितिर भेटौँला, हामी जाँदैछ अब रुमतिर। ड्याडी चाहिँ लगभग 3 वर्षपछि काठमाडौं आउनुभएको छ, त्यो पनि मेरो कारणले। त्यो पछि भेटौँला। अब हामी चाहिँ अब खाना खान छौँ बफको मासु ल्याएर। यता देख्न सक्नुहुन्छ दिदीको, यता यो मेरो, यता ड्याडीको। अब ड्याडीको भात छैन भन्नु होला, भातको सट्टा यता छ फेरि। यो किन खान लाग्नु भएको हजुरले?
रातभरि हैरान भयो, थाक्यो, निन्द्रा लाग्ला भनेर खान लाग्यो।
ए, त्यो खाना निन्द्रा लाग्छ? त्यो अब मलाई नै बेला बेला निन्द्रा लाग्दैन, मैले नै खाने त अब।
खायो हुन्छ
अनि त्यसपछि अनि लट्ठी लिएर पछि पछि दुगुराउन आउनुभयो होला।
गोद्न
अँ, फुकाइ फुकै पारेर खायो हुन्छ अरे, अनि खायो भने चाहिँ पुरै लखट्ने पुरै त्यस्तो हो कि त्यो खानु पनि हुन्न खासै।
अहिले काहीँ हो, थकाउनुपर्छ, दुख्छ, खानुपर्छ।
अनि हजुरलाई त अनि त्यहाँ के अरे बिउ छर्ने बेला निकै गाह्रो भयो भन्न लाग्नुभएको थियो, गोरु सम्हाल्न।
अँ, नसक्ने मान्छे गाह्रो हो नि।
अब बड्डो भइसक्नुभयो के अरे,
छोराछोरी यताबाट बढ्दैन होला,
त्यही त।
तिनीहरूको कमाइ खाने बेला आफै जोड्दैछु।
अनि कस्तो छ त मासु हजुरलाई?
एकदम राम्रो
ठिक छ? पाकेको छैन, अलि साह्रो त छैन?
नै, ठिक छ, ठिक छ।
अनि दिदीलाई साह्रो लाग्यो होला? मिठो नै साह्रो भनेको
अँ, साह्रो त साह्रै छ नि लास्टै।
बफको यत्तिको नखाए त हुँदै हुन्न नि होइन? अँ, अनि कागती पनि छ त होइन? अहिले कागती देखाउँछु, कागती किन्ने भए यसो सम्पर्क गर्नु होला भन्दै। हामी चाहिँ अब यसो ड्याडी छोरा मिलेर जाँदैछौँ। कता जाँदैछौँ ड्याडी हामी? कता जाँदैछौँ हामी?
व्यापार कागतिर ल्याएर
कागतीको व्यापार गर्ने यसो सोध्न, कसैले राख्छ कि भनेर।
खस्यो।
राखेन भने अनि आफूले मरि मरि खाने त्यसलाई।
राख्दा राखिहाल्ला, राम्रो छ। भिडियो सिडियो बनाएको छु मैले त्यसको। अन्त ड्याडी त्यस्तो राम्रो पनि नलगे त अब आँखा फुटेकै हो भन्नुपर्छ। मामालाई पनि फोन गर्नु पऱ्यो यसो, कता पुग्नु भएको छ। हामी यता बाहिरतिर छौँ, यतैतिर आउनु होला भन्नु पऱ्यो। मामासँग जानु पऱ्यो सँगसँगै। त्यो अब पछि भेटौँला, अब कता हुन्छ यसो मामासँग भेट भएर हुन्छ कि के भएर हुन्छ। हेर्न सक्दिनँ, लडेछन् अब साला काम छैन यिनीहरू। हामीले चाहिँ बिजनेस डिल गरेर आएको छौँ। हामीले पुरै त्यहाँ हेरेर लग्ने भने चाहिँ बिजनेसम्यानले हामी चाहिँ
त्यो पनि राख्नु हुनु त होइन,
लिएर गएको भए अहिले नै लगिहाल्ने थियो।
हाम्रो कारोबार सफल हुन्थ्यो।
त्यस्तै हो। अनि मामा देख्न सक्नुहुन्छ यता पुरै चिरिचट्ट परेर आउनु भएको छ भने मामा ड्याडी पनि चिरिचट्ट परेर बिजनेसको रूपमा हिँडिराख्नु भएको छ मसँग। कालीमाटी पुगेर आइयो।
गाडी कहाँ छ होला? कालो भयो
ए माइकै छैन क्या यार, माइक भए त झन् मस्त हुन्छ क्या भ्लग बनाउनु। अब माइक किन्नु पर्ला जस्तो छ। 1500को एउटा माइक देखेको थिएँ क्या मैले, त्यो किन्नु पर्ला जस्तो छ। हामी चाहिँ अब रुम जाँदै गरेको छ भने अब हामी रुम गएर भेट्छौँ। अहिले चाहिँ हामी हिँडेको हिँड्दै हिँडेको हिँड्दै हाम्रो बिजनेस डिल कसरी भयो भन्दैन मामा। हाम्रो बिजनेस डिल होइन, पहिला सुरु आलुको उमा गएर सोध्यो होइन, अनि आलुवालाले के भन्यो, हामीलाई सोधेर थाहा हुन्छ त, त्यो कागती भएको ठाउँमा जानु पऱ्यो नि भन्यो होइन। अनि त्यही कागती भएको ठाउँमा गइयो, अनि चट्ट लागेर खै हेरेर भन्छु भन्दै थियो, कागती यत्रो न यत्रो पुरै, यहाँको कागती र त्यहाँको कागती चुप बराबर।
उतातिर त
त्यस्तो ल्याएर यतातिर बेच्यो भने त यता त्यसलै मार्केट छ होला। अब त्यस्तै बिजनेस डिल गराउनु पर्छ कि अब टक्क ल्याउने हाल्ने। हजुर
प्रत्येक वर्ष एक 1400 भनेर दिए पनि बेचिन्थ्यो कि ल उल्टी हुनेलाई ल कागती लगाउनु कागती भन्यो होइन, हिँड्नुमा दियो।
न त ऊ पसल पसलमा 1 किलो 1 किलो लग्छ नि त, त्यतातिर दिए पनि हुन्छ। हजुर
सबै राख्यो भने 1500 किलो हो। आनन्द होइन,
सिधै बिजनेस डिलमा होइन।
कति कति हुन्छ
ल अब हामी सबै
महँगो छ नि अहिले कागती, महँगो छ नि।
ए भोलि हजुर पनि जाने नि, अनि किने जानु भएपछि त्यहाँको बिजनेस गर्ने मान्छे अब अलिक थाहा हुन्छ होइन। हामी भनेको त अलिक सिकारुवाला पऱ्यो के कस्तो ड्याडी,
तरकारी त लग्नु पर्ला त।
के तरकारी लग्ने हो त त्यो बक्स? हजुर
50 कति 30 रुपियाँको तिनवटा तर तिनवटा दुईवटा दुईवटा तिनवटा चलेर
अहिले 30-25 को तिनवटा दुइटा दिन्छ। अब त्यो अनुसारको
हामी त 10 रुपियाँ हिसाबले बेचे नि कति हुन्थ्यो यार।
ठुल्ठुलोहरू हाम्रो उतातिरको
ल
ठुला ठुला छ नि उनीहरूले।
अब हामी चाहिँ तरकारी सरकारी किनभने रुमतिर गएर भेटौँला भन्दै अहिलेलाई यति नै है। मलाई अहिले भर्खरै यहाँको दृश्य देख्दा मलाई के लाग्यो भन्दाखेरिमा
धेरै ढिलो।
मामा
कुदाउन पनि यसरी कुदाउने, उकालोमा कुदाउने, तान्न नसक्ने छ होइन। प्लेनमा चाहिँ यसरी धार्मिक गाडी भएर
मैले अहिले भर्खर यो बसको दृश्य देखेर होइन मामा, यहाँ प्यासेन्जर ए त्यो काम के अरे गाडीवालालाई भन्दा नि प्यासेन्जरलाई गाह्रो पर्ला जस्तो माने के।
परेछ होइन।
ए परेछ, साँच्चीकै परेछ, ताना तान पो परेछ त।
खाना खानु तानो तानो भने मलाई देखेर भन्ने कुरा नि
बसवालाले प्यासेन्जरलाई देखेर ताना तान भयो, हाना हान भयो भन्छ। हजुर
हुँदैन त्यसलाई मामा।
मामा के लग्ने हो?
यतातिर छ बफ लग्ने पनि, यहीँबाट लगाउँ।
बफ खाने?
भाउजूलाई खानुहुन्छ कि नै? त्यसो जाम्ने त यतातिर छ बफ। त्यही भन्नलाई फेरि म दौडेको थिएँ। अब यता पुरै भात तरकारी लगभग रेडी भइसकेको छ।
आइतबार
दाल भन्ने कुरा यता छ, रेडी भइसकेको छ।
पकाइया।
यता मामा छ, यसो कल गरिराख्नु भएको छ आफन्तहरूलाई।
चिनो चिनो कहाँ हो?
ओहो ड्याडी फेरि
मिलन कहीँ जे?
ओहो।
हाँ।
ओहो।
हाँ, का हो न, हमार वहाँ दुई ठो भान्जा पूरा बैठे जे।
यो
वो बब्बर के त बात छ, का कहते हैं, पढ़ रहे हैं, बहुत बहुत पढ़ रहे हैं। एक ठो त बीए पढ़ते छोटका वाला।
ब्याचलर पढ्ने भइसक्यो भन्नु न।
कोरिया जाइया वाला है, कोरिया जाने तयारी।
जाँदै आउँदै, जाँदै आउँदै।
कोरिया।
हेर्नुहोस् कस्तो छ अब। यो पाक्यो अब यो पुरै। अब
साइकल कठकुटियासम्म पुगाए पुगाए पढाइ कि आगे पाछे दाजु भैया बैठा के।
तिन भाइ, तिन भाइ।
अनि
म डन्डीमा बस्ने, दुईजना पछाडि।
कब खाना पकिबे त? ए, नानी खै त?
अब यसो चेक गर्नु पर्यो।
ए।
यो चाहिँ के भयो? लाग्नु छ।
जेठी कि नै त?
पानी सुक्यो पुरै?
अँ, सुकेको। अलिअलि त, अलिअलि झोल जस्तो त चाहियो त। तेल छ बढी, तेल अब।
जेठी कि नै?
तेलको लासा तेल
मामा, टेस्ट गरौँ।
ए, यहाँ राख्नु सबैजना।
ए, एउटा समात्नु न, समात्दै समात्दै ढाक्ने हो कि यहाँ। मेरो फेरि यस्तो नतान्ने त चित्त बुझ्दैन के अरे। लौ नि।
बिहान पनि ठिक छ।
के पुगेछ कि छैन मामा?
ठिक छ।
ठिक छ। बिहानको भन्दा दामी?
राम्रो।
ए, अनि दिदीलाई कस्तो लागिरहेछ? ए, पोलिराखिरहेछ।
एकदम मिठो।
ए, म पनि खान्छु।
मलाई भने भए म उतैबाट फ्रेस लिएर आउँथेँ खाना। अलि यहाँ त अलिक राम्रो थिएन।
कताबाट मामा? उतै, उतै। ठिकै छ। यसमा आएको पानीले पाकेको छ। होइन?
पानी नहालेको, यसमा आएको पानी पकायो भने पनि राम्रो।
ल।
मामालाई
पछि खाना भातै पाकेको छैन।
भात पाकेको छैन?
भर्खर त सिङ गर्दै हो।
किन त म पनि खाँदैछु।
ड्याडीलाई देऊ न। ड्याडीको त अर्कै छ।
होइन, छैन?
हजुर। बिस्तारैवाला ड्याडी।
बिस्तारैवाला, त्यसो भात खान सजिलो हुन्छ।
ल, ल।
म सुरु मौसममा हिँड्नेवाला हो।
यो चाहिँ ड्याडीको के भन्छ यसलाई? एनर्जी ड्रिङ्क। नै, सुत्ने ड्रिङ्क। देख्न सक्नुहुन्छ ब्रान्ड, कहाँको ब्रान्ड हो यो? कता हुन्छ ड्याडी? यो नामै हो ब्रान्ड?
यो सानो छ।
यता? नवलपरासीको ब्रान्ड रहेछ यो।
मेड इन नेपाल लेखेको छ।
ओहो, नेपालको रहेछ, कहाँको रक्सी हो? डायमन्ड रे नाम चाहिँ पुरै।
तै पनि महँगो है। नेपालको त
अब सिसामा प्याक भएपछि महँगो भइहाल्दो रहेछ कि?
कर पनि नतिर्ने, अलिक सस्तो हुनुपर्ने।
सिसामा भएपछि महँगो भइहाल्दो रहेछ कि मामा?
सिसामा भएपछि।
फेरि कस्तो सिसामा भन्दा यस्तो ढक्कन यस्तो भएको सिसामा फेरि। उस्तो बियरको बोतल सिसामा 50-100।
त्यो त राम्रो हुन्न।
त्यो के रक्सी के, लोकल रक्सी।
ए, 50 न 100 भएको थियो भने।
ल, छिटो छिटो यता बस्नु। हाल्नु त म देखाउँछु यहाँ।
गिलासहरू ल्याउँ कि?
सिसावाला? सानो सानो।
हँ?
चबाउँदै चबाइन्न।
खै?
ए, बिहान पनि यस्तो यस्तो।
हड्डी?
होइन, छाला।
त्यो नसा हो क्या त्यो।
छाला त झन् राम्रो लाग्छ।
ए।
झन् चपाए झन् गुलियो लाग्छ क्या बफो त।
साह्रो साह्रो।
ऊ भयो कि सारा त्यो यो नसा हुन्छ नि, ऊबाट रातोको र सेतोको बिचमा हुन्छ नि।
ए अब योसँग थोरै न त्यति दिनु परेन मासु।
मामाले खै त मामाले।
मामाले खानुहुन्न।
म खानु।
मामाको त उ चपाउने हो क्या त्यो सुपारीहरू, होइन मामा?
म त्यो खाँदै गर्दै भन्छु त।
खाउ न।
कति लाग्यो?
मामा
तिनवटा
ए एक कुन्टा बोतलमा खाने हो, गिलास छैन।
ठुलो थिएन।
ए त्यो अनबक्सिङ गरौँ होइन। अनि
हाम्रो चाहिँ
के अरे?
गाई।
यो थालमा हालिदिउँ क्या हो सबैले सँगै, होइन?
हुन्छ।
दिदीलाई छुट्याएको
खान्न।
मासु।
हत्तेरिका, कस्तो दाँत हो र फेरि चपाउनु नसक्ने।
बिहान अघि त्यो फर्स्टलाई निल्न लगाएको, अलिअलि बिस्तारै निल्न लगाएको त झन् नसा रहेछ, आधी भित्रै आधी मुखमा अड्क्यो त। किन मुखको पनि नचबाएर निल्यो भने।
म त ब्रोइलर खाएर खानु अलिकति खाइन्छ नि।
म पनि खासै त्यो ब्रोइलर चाहिँ
ब्रोइलर
मलाई त ब्रोइलर मनपर्छ।
अन्डा बफो नि फेरि टन्टन।
खान त मन लाग्छ धेरै, सधैँ ब्रोइलर खाएको वाक्क भइहाल्छ, एक दुई पिस खायो भने।
मलाई के हुन्छ, एक दुई खाँदा बित्तिकै अर्को।
त्यहाँबाट त मनै पर्दैन त्यो सारो चाहिँ मनपर्छ, सारो त मनै पर्दैन।
अब यति सबै भातसँग हुन्छ कि केसँग हुन्छ अब?
150को लान्छु मासु, दुई छाक भइहाल्छ।
ल सुरु गर्नुहोस् ड्याडी।
भान्जी आउनु।
नै नखाने रावण त छ कलेज छ, कलेज छ।
खाउँ। छ नि
कसले
कले होला त निस्क्यो होला त्यहाँ।
सबै मिक्स ल्याएर
त्यहाँ हड्डी पनि होला फेरि कलेजो भन्दै।
झुन्ड्रुको लिन गएको थिएँ हस्।
ल सारा सुरु गर्ने।
ल ल हुन्छ हुन्छ
ल हामी पनि सुरु गरेँ है।
हुन्छ हुन्छ हुन्छ।
तिमी पनि खोल नि त।
ए यो ल
मसमा लिन्छु।
कस्तो छ मामा? नै नै छोडिदिनु छोडिदिनु।
अलि अमिलो अमिलो छ।
काँचो आँप परेछ कि क्या हो?
खानु पऱ्यो।
ल खाँदैन ल ल है ल है। मेरो चाहिँ अनबक्सिङ। यस्तो गऱ्यो, यस्तो गऱ्यो। अलि आँप अलि काँचो आँप हालेर छ कि होइन। अब यसो
पकाउनु दामी पकाएको।
अब हजुर तारिफ गर्नु त यता
दामी दामी पकाएको छ क्या मासु।
मिलन कुक बनिसकेको छ अब।
कति खुसी भएको होला म। के भन्छ रे ड्याडी फेरि भन्नु त?
कुक के कुक, हाफ कुक भइसक्यो।
अब रेस्टुरेन्ट खोलौँ जस्तो छ।
एउटा उयो नि त उता बोतल।
सबभन्दा बरु यहाँतिर तरकारी पसल छैन है, एउटा गाडा किन्ने त्यहाँनिर बेच्ने कि सबभन्दा फाइदा। कालीमाटीबाट ल्याउने, लगानी पनि थोरै। तिमी चाहिँ 2-3 हजारको सामान ल्यायो भने त यहाँ कम्तीमा नि 4-5 हजार फाइदा हुन्छ। आलु, हरियो तरकारीहरू, गोलभेडा त्यस्तो त्यस्तो।
यस यस।
त्यो बेचेर पनि थप्दै थप्दै जानुपर्छ।
यहाँ पराई जस्तो यतातिर सबै त्यही त गर्छन् त। अनि समय दिउँसोतिर फुर्सद भयो भने उतातिर माथि माथितिर रोप्छ नि त तरकारीहरू, त्यही टर्नेलहरूतिर जाने, सस्तो पाउँछ। 5-6 हजारमा त्यो 2-3-4 हजारमा त गाडा पाइहाल्छ।
अब भोलि बिजनेस गरौँ, अब कस्तो हुन्छ।
त्यहाँ एउटा त्यहाँनिर बेस छ के, त्यो के भन्छ ठुलो भर्याङनिर।
ए
ठुलो ठुलो कोही त काटेको छैन के, नसा नकाटिँदो रहेछ, गर्सा काट्नु नभएपछि।
हो।
ल अब खाना खाने बेला भेटौँ अब एकैचोटि। कति बेला सिटी हान्छ यो थाहा छैन।
त्यो पनि कोरिया जानलाई पर्दै।
हामीले चाहिँ अब खानासाना खाएर पनि एकदम भ्याइसकेको छौँ। अनि सबजना आफ्नो तालमा छौँ हामी। हेर्नुहोस् मामालाई आफ्नो तालमा, यता आफ्नो तालमा।
के गरिराख्नु भएको छ? अनि आजको यात्रा कस्तो भयो त मामा?
ठिक छ, राम्रो भयो, धेरै राम्रो।
कलङ्कीमा धेरै पर्खिनु त परेन है हामीलाई कि?
परेन।
फोन गरेको एकछिनपछि त काम भएर आइगयो होइन? ल अब आजको भ्लग यतै इन्ड गरिन्छ। हेरेर साथ दिनुभएकोमा सबैजनालाई मुरी मुरी धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला भन्दै म आजको भ्लग यतै समाप्त गर्दै बिदाई हुन्छु। हस्त, धन्यवाद।